दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल जेठ महिनाको 20 गते बुधबार, एसपीसम्म 2026 जुन 3 तारिक। यसैगरी आज अधिक जेठ कृष्ण तृतीया तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था ऐतिहासिक मतसँगै सरकारको नेतृत्व गरिरहेका बालेन शाहले सीमा विवादको विषयमा बोलेपछि यति बेला गल्पासो नै बनेको छ। त्यसैलाई मसला बनाउँदै विपक्षीहरूले चर्को नाराबाजी गरिरहेका छन्। सडकदेखि सदनसम्म बहिष्कार, पुतला दहनदेखि नाराबाजी गरेका छन्। प्रतिनिधि सभासँगै राष्ट्रिय सभा पनि स्थगित नै गर्नुपर्ने अवस्था आएको छ। विभिन्न नेताहरूले गम्भीर आरोप प्रत्यारोप लगाइरहेका छन्। लगातार बालेन सरकारको राजीनामा मागिरहेका हर्क साम्पाङ विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, सम्पत्ति शुद्धिकरण प्रक्रिया कहाँ पुग्यो, दरबार हत्याकाण्डबारे छानबिन गर्न माग गरियो, विभिन्न काण्डमा मुछिएका नेताहरू, रासोपाका सभापति रवि लामिछानेलाई भारतमा ऐतिहासिक सम्मान गरियो, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सरकार बनेको छोटो समयमा नै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले लगातार बालेनको राजीनामा माग्नु प्रति तपाईको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। बालेनको भनाइलाई लिएर प्रतिनिधि सभाको बैठक फेरि पनि स्थगित गरिएको प्रसङ्गबाट। देशको नेतृत्वमा रहेका प्रम बालेन्द्र शाहको अभिव्यक्तिलाई लिएर विपक्षी दलले विरोध जनाएपछि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदले आफ्नो स्थानबाट उठेर विरोध जनाएका थिए। उनीहरूले बालेन शाहले दिएको अभिव्यक्ति फिर्ता लिनुपर्ने र संसदको रेकर्डबाट हटाउनु पर्ने माग गरे। यससँगै उनीहरूले शाहले संसदमा आएर माफी माग्नुपर्ने माग गरेका छन्। उनीहरूले माग पूरा नभएसम्म संसद बैठक चल्न नदिने चेतावनी दिएका छन्। विपक्षीले उभिएर विरोध जनाइरहेकै बेला सभामुख डोलप्रसाद अर्यालले संसद बैठक सञ्चालन गर्न खोजेका थिए। त्यस लगतै विपक्षी दलका सांसदले बेल घेराउ गरेका हुन्। सांसदले घेराउ गरेपछि सभामुख अर्यालले प्रतिनिधि सभाको बैठक स्थगित गरेका हुन्। अब प्रतिनिधि सभाको अर्को बैठक जेठ 25 गते सोमबार बिहान 11 बजे बस्ने भएको छ। यसैगरी राष्ट्रिय सभा बैठक पनि स्थगित भएको छ। विपक्षी दलहरूले अवरोध गरेपछि बैठक स्थगित भएको हो। अर्को बैठक आज दिउँसो 12:15 बजेसम्मको लागि स्थगित गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभा बैठकमा दिएको सीमा सम्बन्धी अभिव्यक्ति फिर्ता लिनुपर्ने बताउँदै विपक्षी दलहरूले अवरोध गरेका थिए। बैठक सुरु हुन साथै उनीहरूले उठेर अवरोध गरेका हुन्। त्यसपछि अध्यक्ष दाहालले बोल्न समय दिएका थिए, तर बालेनको सीमा सम्बन्धी अभिव्यक्तिको विरोधमा विपक्षी दलहरूले अवरोध गरे। बालेनले प्रतिनिधि सभामा नेपालले पनि भारतको जग्गा मिचेको भनी दिएको अभिव्यक्ति राष्ट्रघाती रहेको भन्दै विपक्षी दलहरूले माफीको माग गरेका छन्। विपक्षीको लगातारको अवरोधपछि सभा अध्यक्ष नारायण दाहालले बैठक स्थगित गरी अर्को बैठक आजको लागि तोकेका हुन्। राष्ट्रिय सभाको बैठक दोस्रो दिन पनि कार्यसूचीमा प्रवेश नगरी स्थगित भएको छ। बालेनले माफी नमागेसम्म सदन चल्न नदिने दलहरूको अडान रहेको छ। यही अडान राखेर दलहरूले सोमबारको बैठक पनि अवरोध गरेका थिए। लगातार बालेन सरकारको विरोध गर्दै आएका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले बालेन्द्र शाहले जेठ 17 गते संसदमा दिएको अभिव्यक्तिप्रति कडा टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा बोल्दै उनले शाहले संसदमा आएर जवाफ दिनुपर्ने बताएका छन्। देशको नेतृत्वकर्ता जस्तो व्यक्तिले जेठ 17 गते राखेको अभिव्यक्ति सच्याउनुपर्छ। साम्पाङले सदनको नियमावलीको नियम 4 को उपनियम 1 लाई उद्धृत गर्दै प्रत्येक सदस्यले बैठकमा अनिवार्य रूपमा उपस्थित हुनुपर्ने र हाजिर गर्नुपर्ने उल्लेख गरेका छन्। साम्पाङले शाहले संसदमा आएर हाजिर गरेको वा नगरेको विषयमा जाँच गर्नुपर्ने बताए। यदि शाहले हाजिर नगरेको अवस्थामा संविधानको धारा 77 को उपधारा 9 को ग अनुसार उनी पदबाट मुक्त हुनुपर्ने तर्क गरेका छन्। उनले थपे, बालेनले बैठकमा आएर कतिपटक हाजिर गर्नुभयो यो हेर्नुपर्छ। साम्पाङले शाहले नेपालले भारतको सीमा भन्ने अभिव्यक्तिप्रति पनि प्रश्न उठाएका हुन्। उनले भने, बालेनले भने अनुसार नेपालले भारतको सीमा कहाँ कहाँ मिचेको रहेछ यो कुरा पुष्टि हुनैपर्छ। सरकारले गल्ती गर्न नहुनेमा साम्पाङले जोड दिएका छन्। उनले बालेनले गलत बोलेको भए संसदमा उभिएर 3 करोड नेपाली जनता सामु माफी माग्नुपर्ने तर्क गरेका छन्। यसैगरी विपक्षी दल नेकपा एमाले प्रधानमन्त्री बालेन्द्र शाहले जेठ 17 गते प्रतिनिधि सभामा सीमाको सम्बन्धमा व्यक्त गरेको धारणाबारे माफी माग्नुपर्ने बताएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै एमालेका सांसद गणेश सिंह ठगुन्नाले शाहले गल्तीवश नेपालले भारतको सीमा मिचेको बताएको भए प्रतिनिधि सभामा आएर क्षमा याचना गर्नुपर्ने बताए। त्यो नभई बालेनले नियतवश यस्तो कुरा गरेको भए पदबाट राजीनामा दिनुपर्ने एमालेको धारणा रहेको ठगुन्नाको भनाइरहेको छ। बालेनले हल्का बोल्दा नेपालले दाबी गर्दै आएको कालापानी, लिपुलेक, लिम्पिया धुरामा हामीले गरेको दाबीलाई कमजोर बनाएको उनको आरोप रहेको छ। यही विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले बालेन्द्र शाहले संसदमा दिएको सीमा सम्बन्धी अभिव्यक्ति फिर्ता वा माफी नआएसम्म संसद बैठक अगाडि बढ्न नदिने चेतावनी नै दिएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै काङ्ग्रेसका संसदीय दलका उपनेता अभिषेक प्रताप शाहले बालेनको अभिव्यक्ति राष्ट्रियतासँग जोडिएको संवेदनशील विषय भएकाले स्वीकार्य हुन नसक्ने बताएका हुन्। उनका अनुसार बालेनले संसदमा दिएको अभिव्यक्ति तत्काल फिर्ता लिनुपर्ने वा सदनमा आएर माफी माग्नुपर्ने अनिवार्य शर्त रहेको छ। बालेनले 17 गते संसदमा दिएको स्टेटमेन्ट या त फिर्ता लिनुपर्छ या त माफी माग्नुपर्छ। शाहले भने, नत्र हामी यो संवेदनशील विषयमा माफी नआएसम्म संसद चल्न दिँदैनौँ। शाहको अभिव्यक्तिप्रति काङ्ग्रेसले कडा रूपमा प्रतिवाद गर्ने उनले स्पष्ट पारेका छन्। यही विषयमा नेपाली कम्युनिस्ट पार्टीले देशको नेतृत्वमा रहेका बालेन शाहको विवादित अभिव्यक्तिमा रासोपाको धारणा मागेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपाका प्रमुख सचेतक युवराज दुलालले यस विषयमा रासोपाले आफ्नो धारणा सार्वजनिक गर्नुपर्ने बताएका छन्। उनले भने, बालेन्द्र शाहज्यूले बोल्नु भएको नेपालले भारतको सीमा मिचेको छ भन्ने विषय राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के हो? यो सम्मानित सदनबाट आम नेपाली नागरिकलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो धारणा सार्वजनिक गर्नुपर्छ। हामीले हिजो राखे जस्तै यो नेपालको रेकर्डबाट, हाम्रो रेकर्डबाट उक्त भनाई हटाउनुपर्छ। शाहको अभिव्यक्ति संवेदनशील र गम्भीर विषय भएकाले उच्च स्तरीय राजनीतिक छलफल गरेर निकास निकाल्न सभामुखलाई आग्रह गर्दै उनले आफ्नो गल्ती सच्याउन बालेनलाई रुलिङ गर्न माग गरेका छन्। सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले रासोपाका सांसदहरूलाई लक्षित गर्दै नेताको बचाउ गर्न नेपालले भारतको भूमि मिचेको प्रमाण खोजेर हिँडिरहेको आरोप लगाएकी छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले हिजोसम्म नेपाल एक इन्च भूमि पनि नछोड्ने कुरा गर्नेहरू आज आफ्नै नेताको बचाउ गर्न नेपालले भारतको भूमि मिचेको प्रमाण खोजेर हिँडिरहेको बताइन्। उनले भनिन्, हिजोसम्म नेपालको एक इन्च भूमि पनि नछोड्ने कुरा गर्नेहरू आज आफ्नै नेताको बचाउ गर्न नेपालले भारतको भूमि मिचेको प्रमाण खोजेर हिँडिरहेका छन्। त्योभन्दा दुखद विषय अरू केही हुँदैन। उनले बालेनको अभिव्यक्ति केवल व्यक्तिगत भनाइ नभई राज्यको सर्वोच्च पदबाट आएको भएकाले यसलाई गम्भीर रूपमा लिनुपर्ने बताइन्। प्रधानमन्त्री व्यक्ति होइन, संस्था हो। राज्यको सर्वोच्च संस्थाबाट आएको फितलो भाष्यले राष्ट्रिय सङ्कट उत्पन्न गर्ने जोखिम बढाउँछ। उनले यस्तो विषयलाई सामान्यीकरण गरेर टार्न नहुने बताउँदै नेताहरूको अभिव्यक्ति बचाउन राष्ट्रकै दाबी कमजोर पार्ने गतिविधि नगर्न आग्रह गरेकी हुन्। यता श्रम संस्कृति पार्टीले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति विरुद्ध विरोध प्रदर्शन गरेको छ। सीमा विवादबारे बालेनको अभिव्यक्तिले नेपालको शिर झुकाएको भन्दै सो अभिव्यक्ति फिर्ता लिन उनीहरूले माग गरेका हुन्। उनीहरूले सहकारी ठगी प्रकरणमा फरार रहेका जीवी राई खोइ, नेपालले भारतको कति हेक्टर सीमा मिचेको भन्ने जस्ता विभिन्न नारा लेखिएका प्लेकार्डहरू बोकेका थिए।
नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले बालेन शाहलाई नेपालले कसैको भूमि नमिचेको जवाफ दिएका छन्। सीमा सम्बन्धी विषयमा दीर्घकालीन राष्ट्रिय नीति, प्रभावकारी कूटनीति र ठोस पहल गर्नुपर्ने भन्दै सीमाबारे नेपालीको धारणा एउटै हुनुपर्ने उनको भनाइरहेको छ। उनले भनेका छन्, नेपालले कुनै पनि छिमेकी मुलुकको सार्वभौमिकताको सम्मान गर्दछ र कसैको भूमि मिचेको छैन। बरु नेपालले आफ्नो भूमि र राष्ट्रिय सीमाको पर्याप्त संरक्षण तथा व्यवस्थापन गर्न आवश्यक रहेको छ। त्यसैले सीमा सम्बन्धी विषयमा दीर्घकालीन राष्ट्रिय नीति, प्रभावकारी कूटनीति र ठोस पहल गर्नुपर्दछ। साथै नेपालीको धारणा एउटै हुनुपर्दछ। उनले नेपालले भारतको सीमा मिचेको भन्ने दाबीको आधार देखाउन चुनौती दिएका छन्। नेपालले भारतको सीमा मिचेको भन्ने दाबीको आधार, स्रोत वा प्रमाण के हो उनले प्रश्न गरेका छन्। यदि सरकारसँग त्यस्तो कुनै आधिकारिक तथ्य, नक्सा, सन्धि वा दस्तावेज छ भने सार्वजनिक गर्न पनि भण्डारीले आग्रह गरेका छन्। सरकारका प्रवक्ता सस्मित पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले भारतको सीमा मिचेको छ भनेर नभनेको स्पष्ट पारेका छन्। मंगलबार मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्ने क्रममा सञ्चारकर्मीले सोधेको प्रश्नको जवाब दिएका प्रवक्ता पोखरेलले बालेनले नेपालले भारतको सीमा मिचेको भन्ने विषय सुन्दा आफू अचम्ममा परेको बताएका छन्। बालेनको सीमा विवाद सम्बन्धी अभिव्यक्तिलाई अनावश्यक रूपमा विवादित बनाउन खोजिएको उनको भनाइरहेको छ। उनले भने, बालेनज्यूले त्यस्तो भन्नुभएको छैन, शाहज्यूले यस्तो कुरा आयो म अचम्ममा परे भन्नुभएको विषयलाई विवादमा ल्याउन खोजिएको छ। बालेनजीले के भन्नुभएको थियो एकपटक रेकर्ड सुन्न सकिन्छ। बालेन संसदप्रति उत्तरदायी रहेको उल्लेख गर्दै आवश्यक परे बालेन संसदमा उपस्थित भएर जवाब दिन सक्ने बताएका छन्। संसदमा सांसदहरूले सोधेका प्रश्नको जवाब दिने क्रममा शाहले आफूले देशको नेतृत्व सम्हालेपछि मात्रै नेपालले भारतको जमिन मिचेको भन्ने कुरा सुन्न पाएको अभिव्यक्ति दिएका थिए। सोही विषयलाई लिएर यतिबेला विपक्षी दलहरूले संसद अवरोध गर्दै आएका छन्। उनीहरूले नेपालले भारतको जमिन मिचेको प्रमाण सार्वजनिक गर्नुपर्ने अडान राखेका छन्। सीमा विवाद चलिरहेको बेलामा भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई नयाँ दिल्ली स्थित भारतीय जनता पार्टीको कार्यालयमा भव्य स्वागत गरिएको छ। लामिछानेलाई भाजपा केन्द्रीय कार्यालयमा भाजपाका राष्ट्रिय अध्यक्ष नितिन नवीन सहित पार्टीका वरिष्ठ नेताहरूले भव्य स्वागत गरेका छन्। लामिछानेको स्वागतमा भाजपा कार्यालयमा रातो कार्पेट बिछाएर बाजागाजा सहित स्वागत गरिएको छ। त्यसक्रममा भाजपा अध्यक्ष नितिन नवीन र सभापति लामिछाने बीच विभिन्न उपहार आदान प्रदान भएको छ। लामिछानेले अध्यक्ष नितिन नवीनलाई रुद्राक्षको माला लगाइदिएका हुन्। सत्तारूढ भाजपाको निमन्त्रणामा सोमबार दिल्ली गएका लामिछानेले मंगलबारबाट उच्च स्तरीय भेटवार्ता सुरु गरेका छन्। लामिछाने जेठ 22 गतेसम्म भारतमै रहने तालिका रहेको छ। रासोपाका प्रवक्ता मनिष झाका अनुसार भाजपाका नेताहरूसँगको भेटवार्तामा दुई दलबीच संगठनात्मक अभ्यास, लोकतान्त्रिक प्रक्रिया तथा जनमुखी राजनीतिक पहुँचको विषयमा विचार आदान प्रदान भएको छ। भेटघाट, छलफल तथा भ्रमणको लागि नयाँ दिल्ली स्थित नेपाली दूतावासले समन्वय गरेको छ। भ्रमणको क्रममा लामिछाने अयोध्या जाने कार्यक्रम पनि रहेको छ। सभापति लामिछाने नेतृत्वको प्रतिनिधि मण्डलमा उनकी पत्नी निकिता पौडेल, रासोपाका सहमहामन्त्री तथा प्रतिनिधि सभा सदस्य विपिन कुमार आचार्य, रासोपाका सचिवालय सदस्य तथा प्रतिनिधि सभा सदस्य दीपक बोहरा र स्वकीय सचिव प्रदीप आचार्य सहभागी रहेका छन्। भेटमा नेपाल भारत सम्बन्धलाई अभिवृद्धि गर्ने, दुई छिमेकी देशहरूबीच सहयोगका क्षेत्रहरूको अन्वेषण गर्ने र राजनीतिक संवादलाई सुदृढ पार्ने विषयमा कुराकानी भएको छ। रासोपाका वरिष्ठ नेता समेत रहेका बालेन शाहले नेपाल भारत सीमाको विषयमा दिएको अभिव्यक्तिले नेपालमा चर्को आलोचना खेपिरहेको बेला लामिछानेको भारत भ्रमणलाई निकै चासोको साथ हेरिएको छ। भारत भ्रमणमा रहँदा लामिछानेको टोली अयोध्या भ्रमणमा जाने साथै नेपाली समुदायसँग भेटघाट गर्ने तयारी पनि रहेको छ। लगातार सरकारको विरोध गर्दै आएका नेकपा एमालेका सांसद एन महरले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने भारत भ्रमणको क्रममा पाएको उच्चस्तरीय स्वागतलाई लिएर बैंक संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गरेका सांसद महरले लामिछानेलाई भारतमा बिछाइएको रातो कार्पेटलाई दशैंको खसीसँग तुलना गरे। भारतमा रवि लामिछानेलाई रेड कार्पेटले स्वागत गरेको समाचार सुनेपछि मलाई दशैंको खसीको सम्झना आएको छ।
दशैंमा खसीलाई ल्याइन्छ र काट्नु अघि 2-3 दिन मजाले घाँस खुवाइन्छ। कतै त्यसो गर्न खोजिएका त होइनन्, मलाई त्यस्तै लागेको छ। सांसद महरले छिमेकी मुलुकले कुनै पनि राजनीतिक नेतालाई दिने अतिरञ्जित सम्मानको पछाडि विशेष स्वार्थ वा रणनीति लुकेको हुन सक्ने बताएका छन्। उनले लामिछानेलाई भारतले दिएको सम्मान स्वाभाविक नभएको आशंका व्यक्त गर्दै अगाडि थपे, यो दृश्य देख्दा मलाई निकै चिन्ता लागेको छ। खसीलाई झैँ मजाले खुवाएर कतै अर्कै प्रयोजनको लागि त प्रयोग गर्न लागि होइन भन्ने प्रश्न उब्जिएको छ। रासोपाका सभापति लामिछाने यतिबेला प्रतिनिधि मण्डलको नेतृत्व गर्दै भारत भ्रमणमा रहेका छन्। भ्रमणको क्रममा उनले भारतीय गृहमन्त्री अमित शाहसँग भेटवार्ता गरेका छन्। उक्त भेटमा नेपाल भारत सम्बन्ध, सुरक्षा सहकार्य, लोकतान्त्रिक अभ्यास र दुई देशका राजनैतिक दलहरूबीचको संवादको विषयमा छलफल हुने बताइएको छ। तत्कालीन गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सुधन गुरुङमाथि छानबिन गर्न बनाइएको समितिको म्याद 5 दिन थपिएको छ। मन्त्री परिषदको गत वैशाख 28 गतेको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी अध्यक्ष, महालेखा नियन्त्रक शुभकान्त पौडेल र सहन्यायाधिवक्ता अच्युतमणि नेउपाने सदस्य रहेको 5 समिति गठन गरेको थियो। पहिला 15 दिनको समय दिएको समितिको म्याद सकिएकाले पुनः 5 दिन थपिएको छ। सुधनमाथि सम्पत्ति शुद्धिकरणको कसुरमा हाल हिरासतमा रहेका विवादास्पद व्यवसायी दीपक भट्टसँग व्यावसायिक साझेदार देखिएको समाचार बाहिरिएपछि उनी विवादमा तानिएका थिए। वैशाख 9 गते राजीनामा दिएका गुरुङले सामाजिक सञ्जालमा लेखेका थिए, पछिल्ला दिनहरूमा नागरिक स्तरबाट सेयर लगायतका विषयमा उठेका प्रश्न, टिप्पणी र जनचासोलाई मैले गम्भीर रूपमा लिएको छु। मेरो लागि पदभन्दा ठुलो नैतिकता हो, जनविश्वासभन्दा ठुलो शक्ति कुनै हुँदैन। मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस्। त्यसपछि सरकारले वैशाख 31 गते छानबिन समिति बनाएर अहिले 5 दिनको म्याद थप गरेको हो। पर्सा जिल्ला अदालतले वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंहलाई धरौटीमा छाड्न आदेश दिएको छ। सोमबार न्यायाधीश गायत्री प्रसाद रेग्मीको इजलासले मेयर सिंहलाई दुईवटै कसुरमा धरौटीमा छाड्न आदेश दिएको सूचना अधिकारी जयनारायण यादवले बताएका हुन्। उनका अनुसार झुटा विवरण पेश गरी नागरिकता बनाएको कसुरमा 15,000 रुपियाँ र लिखित सम्बन्धी कसुरमा 4 लाख रुपियाँ धरौटी माग भएको हो। सिंह विरुद्ध जेठ 8 गते पक्राउ पुर्जी जारी भएको थियो। उनलाई प्रहरीले सोमबार बिहान पर्साको ठोरीबाट पक्राउ गरी अदालतमा पेश गरेको हो। पर्सा जिल्ला अदालतले लिखित सम्बन्धी मुद्दामा राजेशमान सिन्धुपाल्चोकको इन्द्रावती नगरपालिकाकी रिता भट्टराई र वीरगञ्ज महानगरपालिका वडा नम्बर 3 का तत्कालीन स्थानीय पञ्जिकाधिकारी भिकारी राई विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। नगर प्रमुख राजेश मानले रिता भट्टराईकी छोरी रुबिना श्रेष्ठलाई छोरी बनाएर फर्जी जन्म दर्ताकै आधारमा नागरिकता बनाएर लिखित सम्बन्धी कसुर गरेको आरोप रहेको छ। अर्काकै छोरीलाई आफ्नो भनी जन्म दर्ता गरेर नागरिकता राहदानी बनाई विदेश पठाएको आरोप राजेश मानमाथि लागेको छ। त्यही कसुरमा राजेश मान विरुद्ध पर्सा जिल्ला अदालतमा लिखित सम्बन्धी कसुर, झुटा विवरण पेश गरी नागरिकता र राहदानी बनाएको आरोपमा मुद्दा चलिरहेको छ। त्यसमध्ये नागरिकता लिखित सम्बन्धी कसुरको मुद्दामा अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। लगतै उनी फरार भएका थिए। उक्त मुद्दामा मुलुकी अपराध संहिता 2074 अनुसार कीर्ति कागजको दफा 276 को उपदफा 1, 2 र 3 ग बमोजिम सरकारी वा सार्वजनिक लिखित कसुर गर्नेलाई 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिमाना माग दावी गरिएको छ। श्रम संस्कृति पार्टीका वरिष्ठ नेता सुधन किराँतीले नेपालीहरूको दुःख अन्त्य गर्न हर्क साम्पाङ जस्तो अर्गानिक नेतालाई प्रधानमन्त्री बनाउनु पर्ने बताएका छन्। उदयपुरमा पत्रकारहरूसँग कुराकानी गरेका उनले हाइब्रिड नेताले देशको समस्या हल गर्न नसक्ने बताए। इतिहासदेखि अहिलेसम्म नेपाल र नेपालीले भोगिरहेको दुःखको अन्त्य गर्न अब कतै न कतैबाट बीजारोपण गरेको या निर्माण गरिएको हाइब्रिड नेता होइन, नेपालकै माटोमा उत्पत्ति भएको अर्गानिक हर्क साम्पाङ जस्तो नेतालाई प्रधानमन्त्री बनाउनु पर्छ उनले भने। वर्षौंदेखि राजनीतिमा रहेको सिन्डिकेट तोड्दै जनताले प्रधानमन्त्री बनाएका बालेन्द्र शाहले पनि जनतालाई धोका दिएको आरोप लगाए। नेपालले पनि भारतको भूमि मिचेको भन्दै अभिव्यक्ति दिएर बालेन शाहले अक्षम्य गल्ती गरेको समेत किराँतीको भनाइ रहेको छ।
स्वर्गीय राजा वीरेन्द्र शान्ति प्रतिष्ठानले नारायणहिटी दरबार हत्याकाण्डको सत्यतथ्य छानबिन गरी सार्वजनिक गर्न माग गरेको छ। प्रतिष्ठानले मंगलबार स्वर्गीय राजा वीरेन्द्र वीरविक्रम शाहदेवको 25औं स्मृति सभाको आयोजना गर्दै दरबार हत्याकाण्डको सत्य तथ्य सार्वजनिक गर्न माग गरेको हो। दरबार हत्याकाण्ड भएको 25 वर्ष पूरा हुँदासम्म पनि घटनाको निष्पक्ष छानबिन हुन नसक्नु अत्यन्तै दुर्भाग्यपूर्ण रहेको प्रतिष्ठानका महासचिव रञ्जित धमलाले बताएका छन्। 2058 साल जेठ 19 गते भएको दरबार हत्याकाण्ड नेपालको इतिहासकै अत्यन्त दुखद र रहस्यमय घटनामध्ये एक भएको उल्लेख गर्दै महासचिव धमलाले राजा वीरेन्द्र, रानी ऐश्वर्य सहित राजपरिवारका 10 सदस्यको ज्यान गएको उक्त घटनाको वास्तविकता अझै जनता सामु आउन नसक्नु राज्यको गम्भीर कमजोरी भएको टिप्पणी गरे। उनले दरबार हत्याकाण्ड भएको उक्त दिनलाई नेपालको इतिहासमा कालो दिनको रूपमा औपचारिक रूपमा दर्ज गर्न समेत सरकारसँग माग गरेका छन्। नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने प्रस्ताव मार्फत राजा वीरेन्द्रले अन्तर्राष्ट्रिय स्तरमा शान्तिप्रेमी नेतृत्वको पहिचान स्थापित गरेको प्रतिष्ठानले जनाएको छ। उक्त प्रस्तावलाई 116 राष्ट्रले समर्थन गरे पनि केही राष्ट्रको असहमतिको कारण कार्यान्वयन हुन नसकेको स्मरण गर्दै प्रतिष्ठानले राजा वीरेन्द्रको शान्ति क्षेत्र प्रस्तावलाई पुनर्जीवित गर्न, देशमा शान्ति, सुरक्षा र सामाजिक सद्भाव कायम गर्न सरकार र सरोकारवाला निकायलाई आवश्यक पहल गर्न आग्रह गरेको छ। राजा वीरेन्द्रको 25औं स्मृति दिवसको अवसरमा प्रतिष्ठानले जाउला खेलको वीरेन्द्र चोकमा विशेष कार्यक्रम आयोजना गरेको थियो। यही विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले दरबार हत्याकाण्डलाई लिएर तत्कालीन गृहमन्त्री तथा हालका राष्ट्रपति रामचन्द्र पौडेलको बयान लिनुपर्ने धारणा राखेका छन्। उनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै यस्तो धारणा सार्वजनिक गरेका हुन्। पूर्व राजपरिवारप्रति श्रद्धाञ्जली अर्पण गर्दै शाहीले लेखेका छन्, हामी न्याय खोजिरहेका छौँ। राजपरिवारले न्याय नपाएको देशमा के गरिब दुखी र निमुखा जनताले न्याय पाउँथे र हत्याकाण्ड कसले गर्यो भन्ने प्रश्न आज पनि धेरै नेपालीको मनमा जीवित रहेको उनले बताएका छन्। त्यसैले यस घटनाको निष्पक्ष, स्वतन्त्र, पारदर्शी र विश्वसनीय छानबिन गर्नुपर्ने उनले सुझाएका छन्। यही सन्दर्भमा राष्ट्रपति पौडेललाई छानबिनको प्रक्रियामा तान्न उनले सुझाव दिएका छन्। शाहीले लेखेका छन्, नेपाल सरकारलाई मेरो विनम्र अपिल रहेको छ। दरबार हत्याकाण्ड भएको समयमा देशका गृहमन्त्री रहनुभएका व्यक्ति आज राष्ट्रपतिको जिम्मेवारीमा हुनुहुन्छ। त्यस समयको परिस्थितिबारे उहाँसँग महत्त्वपूर्ण जानकारी, अनुभव वा दृष्टिकोण हुन सक्ने भएकाले सत्य तथ्य पत्ता लगाउने उद्देश्यले उहाँको बयान लिने, आवश्यक जानकारी माग्ने वा छानबिन प्रक्रियामा सहयोग गर्न अनुरोध गर्ने विषयमा सम्बन्धित निकायले विचार गरोस्, शाहीको माग रहेको छ। 21 फागुनको प्रतिनिधि सभा निर्वाचनपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कुनै पनि सार्वजनिक कार्यक्रममा सहभागी भएका छैनन्। ओली फागुन 21 को निर्वाचनपछि पहिलोपटक सार्वजनिक कार्यक्रममा सहभागी हुने पक्का भएको छ। उनी केन्द्रीय संगठन विभागको आयोजनामा यही जेठ 20 र 21 गते हुने राष्ट्रिय कार्यशालामा सहभागी हुन लागेको एमाले प्रचार विभाग प्रमुख निरज आचार्यले जानकारी दिएका हुन्। उनका अनुसार सदस्यता नवीकरण तथा विस्तार उत्प्रेरणा विषयको दुई दिने राष्ट्रिय कार्यशालाको उद्घाटन ओलीले तय गर्ने भएका छन्। कार्यशालामा सम्पूर्ण प्रदेश तथा जिल्ला इन्चार्जहरू सहभागी हुनेछन्। पार्टीका प्रदेश कमिटी वा सो सहका कमिटीका पदाधिकारी र कार्यालय सचिवहरू, जिल्ला कमिटीका अध्यक्ष र संगठन विभाग प्रमुखहरू, जनसंगठन केन्द्रीय कमिटीका अध्यक्ष र संगठन विभाग प्रमुखहरूको उपस्थिति रहने प्रचार विभाग प्रमुख आचार्यले जानकारी दिएका छन्। विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेकी सांसद मिङमा ग्याबु शेर्पालाई मंगलबार काठमाडौँमा सम्मान गरिएको छ। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्याल र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संयुक्त रूपमा शेर्पालाई सम्मान तथा बधाई दिएका हुन्। संघीय संसद सचिवालयमा मंगलबार आयोजित कार्यक्रममा प्रतिनिधि सभाकी उपसभामुख रुबी कुमारी र राष्ट्रिय सभाकी उपाध्यक्ष लीला कुमारी भण्डारीको पनि उपस्थिति रहेको थियो। शेर्पाले गत जेठ 13 गते बिहान 5:40 बजे संघीय संसदको झण्डासहित सगरमाथाको सफल आरोहण गरेका थिए। उनी सगरमाथा आरोहण गर्ने पहिलो बहालवाला संघीय सांसद हुन्। उक्त उपलब्धिसँगै शेर्पाले आफ्नो 10औं सफल सगरमाथा आरोहणको कीर्तिमान समेत कायम गरेका छन्। संसदको प्रतिनिधित्व गर्दै विश्वको सर्वोच्च शिखरमा राष्ट्रिय तथा संसदीय गौरव झल्काउने कार्य गरेको भन्दै कार्यक्रममा उनको योगदानको उच्च प्रशंसा गरिएको छ। कार्यक्रममा उपस्थित पदाधिकारीहरूले सांसद शेर्पाको साहस, समर्पण र उपलब्धिले देश तथा संसदको प्रतिष्ठा थप उच्च बनाएको उल्लेख गर्दै आगामी दिनमा पनि यस्ता प्रेरणादायी कार्यले नयाँ पुस्तालाई उत्साहित गर्ने विश्वास व्यक्त गरेका छन्। वरिष्ठ लोकदोहोरी गायिका बीमा कुमारी दुराको चर्चित गीत लमजुङ तुर्लुङकोट सरर हावा चल्यो लाँकुरीको बोट विवादमा तानिएको छ। Reality show The Voice of Nepal season 7मा यो गीत प्रस्तुत गरिँदा सर्जकको रूपमा अर्कै व्यक्तिको नाम उल्लेख भएपछि सिर्जनाको प्रतिलिपि अधिकार, कपिराइट, मौलिकता र स्रष्टाको सम्मानको विषयलाई लिएर विवाद उत्पन्न भएको छ। सोको ब्लाइन्ड अडिसनमा प्रतियोगी सञ्जिता दुराले आफ्नो समुदायको पहिचान बोकेको भन्दै यो चर्चित गीत प्रस्तुत गरेकी थिइन्। गीत प्रसारणपछि सोका आयोजकहरूले क्रेडिट श्रेय दिने क्रममा डिजिटल प्लेटफर्ममा उपलब्ध विवरणलाई आधार बनाएका थिए। युट्युबमा करिब 10 लाख भन्दा बढी पटक हेरिएको भ्युज भएको एउटा भिडियोमा यस गीतको शब्द र सङ्गीतमा रमेश परियारको नाम उल्लेख भएको भेटिएपछि आयोजकले सोमा पनि सोही नामलाई क्रेडिट दिएका थिए। आफूले सिर्जना गरेको र आफ्नै स्वरमा सजिएको गीत अर्कैको नाममा प्रसारण भएको थाहा पाएपछि वरिष्ठ गायिका बीमा कुमारी दुराले कडा आपत्ति जनाएकी थिइन्। आफ्नो अनुमति बिना गीत प्रयोग गरिएको र अर्कैलाई श्रेय दिएको, आफ्नो पहिचान मेट्न खोजिएको भन्दै उनले जिल्ला प्रहरी परिसर भद्रकालीमा उजुरी समेत दर्ता गराएकी छन्। कपडा व्यापारको आवरणमा अवैध वित्तीय धन्दा चलाइरहेका वीरेन्द्रनगरका व्यापारी 63 वर्षीय श्यामसुन्दर अग्रवाल बालाजीबाट झण्डै 3 करोड रकम बराबरको सुन बरामद भएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले सोमबार उनको गोप्य कार्यालयमा छापा हानेको विषयमा जानकारी गराएको छ, जसमा त्यहाँबाट 185 थान सुन तथा चाँदीका गहना बरामद भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता प्रहरी नायब उपरीक्षक कविन्द्र सिंह बोहराले बताए। सुन विभिन्न बट्टा र पोकामा राखिएको थियो, जसको अनुमानित बजार मूल्य करिब 3 करोड नेपाली रहेको छ। उनले भने यस्तै उनको साथबाट 2,19,500 नेपाली र 8,11,800 भारतीय रुपियाँ पनि बरामद गरेको छ। साथै नगद रुपियाँ गिन्ती गर्न प्रयोग गरिने एक मेसिन पनि बरामद गरिएको छ। सोमबार अपराह्न 4 बजेतिर प्रहरीले वीरेन्द्रनगर नगरपालिका 6 तल्लो बजार स्थित शिव इम्पोरियम नामक कपडा पसलमा भारतीय रुपियाँ र सुनका गरगहना धितो राखी अवैध रूपमा ब्याजमा नगद दिने गरेको विशेष सूचनाको आधारमा प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय सुर्खेतको संयुक्त टोलीले उक्त पसलमा खानतलासी गरेको थियो। उनको यसअघि बालाजी वस्त्रालय रहेको थियो, त्यसलाई अहिले शिव इम्पोरियम बनाएको र प्रहरीले छापा हानेको वीरेन्द्र चोक भन्दा माथिको गोप्य गोदाम घरमा हो। प्रहरीका प्रवक्ता बोहराका अनुसार नियन्त्रणमा लिएका अग्रवालमाथि थप अनुसन्धान अगाडि बढाइएको छ। 6 दिन अघि रतुवा खोलाको पुलमुनि शव भेटिएकी दमक 8 की रोमा भनिने 21 वर्षीय रमा तिवारीको मृत्यु प्रकरण सत्य तथ्य अझै सार्वजनिक हुन सकेको छैन। 13 जेठको राति करिब 9:30 बजे घर बाहिर निस्किएकी रोमाको शव 15 जेठमा फेला परे पनि सोमबार 18 जेठमा मात्रै परिवारले अन्त्येष्टि गरेका छन्। तिवारी परिवार इसाई धर्मावलम्बी भएको कारण इसाई परम्परा अनुसार नै सोमबार साँझ दमकको उत्तरी क्षेत्र बेलडाँगीमा उनको अन्त्येष्टि गरिएको छ। प्रहरीले रोमाको शव परीक्षणको लागि धरान पठाएको थियो। सोमबार मात्रै धरानबाट उनको शव दमक ल्याएर अन्त्येष्टिको लागि परिवारको जिम्मा लगाएको र परिवारले अन्त्येष्टि गरिसकेको छ। तर मृतक रोमाकी आमा मुनाले छोरीको हत्या नै भएको दावी गर्दै हत्यामा संलग्नहरूको पहिचान गरी यथाशीघ्र सार्वजनिक गर्न र हदैसम्मको कानुनी कारबाही गर्न माग गरिन्। घटनाको विषयमा रिपोर्टिङ गर्न मृतक परिवारका घरमा पुगेका पत्रकारहरूसँग आफ्नो फोटो भिडियो नखिचिदिन आग्रह गर्दै उनले घटनाको वास्तविक दोषी पहिचान गरेर कारबाही गर्नुपर्ने आफ्नो माग रहेको बताएकी छन्। उनले भनिन्, हिजो को को आउनुभयो यहाँ, हामी लास लिएर हिँड्न लागेको बेला पत्रकार कि कसले के के सोधेर फोटो खिचेर अलमल बनाउनु भयो। मलाई अरू केही छैन, छोरी मार्नेको खोजी हुनु पर्यो। उनले छोरी रमाको एकजना केटा साथीसँग पति पत्नीको जस्तै नजिकको सम्बन्ध रहेको र ती केटा साथीका परिवारका अन्य सदस्यहरूले भने उनीहरूबीचको सम्बन्धलाई इन्कार गर्ने गरेको खुलासा गरिन्। छोरीले घर छोड्ने अघिल्लो दिन पनि त्यो केटाको बारेमा कुरा गरेकी थिए। सुधार केन्द्रबाट आएको छ भन्थे। मैले के गर्न आयो त भनेर सोधे। बिहे गर्ने कुरा छ, औँठी दिएर इन्गेजमेन्ट गर्ने चलन जस्तो के छ त्यो पनि भनेकी थिए। उसका दिदीबहिनीले चाहिँ मेरो छोरीसँग त्यो केटाले बोलचाल गरेको, उठबस गरेको मन पराउँदैनथे, आमाको गुनासो रहेको छ। चितवनमा एक व्यक्तिको गोहीले खाएर मृत्यु भएको छ। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 23 बेलहट्टा घर भएका 60 वर्षीय कुलबहादुर चोखालको गोहीले खाएर मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी रामेश्वर पौडेलका अनुसार हरियाली सामुदायिक वनमा घाँस काट्न गएका चोखाल राप्ती नदीको किनारमा मृत फेला परेका हुन्। प्रहरीका अनुसार सोमबार दिउँसो घरबाट घाँस काट्न भन्दै निस्किएका चोखाल अबेरसम्म घर नफर्किएपछि परिवार र आफन्तले उनको खोजी सुरु गरेका थिए। साँझसम्म फेला नपरेपछि मंगलबार पनि खोजी गरिएको थियो। भरतपुर 23 का वडा अध्यक्ष दीपक दवाडीका अनुसार राप्ती किनारमा चोखालको शव भेटिएको हो। दुईवटा हात र दाहिने खुट्टा गोहीले खाएको अवस्थामा उनको शव भेटिएको जानकारी दिएका हुन्। प्रहरीको टोली र स्थानीय बासिन्दाहरूको संयुक्त टोलीले खोजी गरेपछि उनको शव फेला परेको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।